भ्यागुताको बिहेमा धार्मिक रहस्य। कल्पना गर्नुहोस्, महिनौदेखि आकाशबाट एक थोपा पानी परेको छैन। खेतको माटो खडेरीले चिराचिरा परेको छ। रोपेको बालीनाली घामको रापले सुकेर पहेँलो भइसकेका छन् र किसानको आँखामा अब के खाने भन्ने गहिरो चिन्ता, निराशा मात्र छ। यस्तो बेला जब मानिसका सबै उपायहरू सकिन्छन् तब पुकारिन्छन् भगवान। नेपालको गाउँघर र विशेष गरी नेवार समुदायमा यस्तो महासङ्कटको बेला वर्षाका देवतालाई पुकार्ने एउटा अनौठो र पवित्र प्राचीन अनुष्ठान गरिन्छ। त्यो हो भ्यागुताको धुमधामसँग बिहे गरिदिने चलन। सुन्दा आजको आधुनिक संसारलाई यो अनौठो लाग्न सक्छ, तर यसको पछाडि लुकेको वैदिक र सत्य आस्थाको कथा एकदमै गहिरो र मार्मिक छ। यो कुनै सामान्य जात्रा वा रमाइलो मात्र होइन। यसको साइनो हाम्रो हजारौं वर्ष पुरानो वैदिक र कला धर्म ग्रन्थसँग जोडिएको छ। हिन्दू मान्यता अनुसार भ्यागुतालाई वर्षा र चट्याङको देवता इन्द्रको सबैभन्दा नजिकको दूत वा सन्देशवाहक मानिन्छ। खडेरीको बेला भ्यागुताहरू पानीको पर्खाइमा जमिनभित्र लुकेर बसेका हुन्छन्। जब मानिसहरूले भ्यागुताको विवाह गरिदिन्छन् र उनीहरूलाई खुसी बनाउँछन्, तब ती भ्यागुताहरू रमाएर कराउन थाल्छन् भन्ने हाम्रो धार्मिक विश्वास छ। शास्त्रहरूमा भनिएको छ, भ्यागुता कराएको त्यो आवाज सिधै स्वर्गको इन्द्र देवताको कानमा पुग्छ। आफ्नो प्रिय दूतहरू खुसी भएको देखेर इन्द्र देवता प्रसन्न हुनुहुन्छ र आशीर्वाद स्वरूप धरतीमा मुसलधारे पानी वर्षाउनुहुन्छ। यही अटुट आस्थालाई छातीमा राखेर गाउँलेहरू यो बिहेको तयारीमा जुट्छन्। यो बिहे ठ्याक्कै मानिसको जस्तै विधिपूर्वक र पवित्र मण्डपमा गरिन्छ। गाउँका युवाहरू जतनसाथ एउटा भाले र एउटा पोथी भ्यागुता खोजेर ल्याउँछन्। ती भ्यागुताहरूलाई पखालेर पवित्र बनाइन्छ। दुलही भ्यागुतालाई रातो कपडा वा सिन्दुरले सजाइन्छ भने दुलहा भ्यागुतालाई फूलको माला पहिराइन्छ। गाउँको मन्दिर वा चौतारामा सजाइएको मण्डपमा पण्डितले विधिवत रूपमा बौद्धिक मन्त्रहरू उच्चारण गर्दै कन्यादान गराउँछन्। गाउँलेहरू जन्ती बनेर पञ्चे बाजाको तालमा नाच्दै गाउँदै उत्सव मनाउँछन्। मानिसको बिहेमा जस्तै सबैजना मिलेर भोज भतेर खाइन्छ। खडेरीको त्यो चरम निराशाको बीचमा पनि गाउँलेहरूको अनुहारमा एउटा गहिरो आशा पलाएको हुन्छ। बिहेको सम्पूर्ण विधि सकिएपछि नवविवाहित भ्यागुताको जोडीलाई अत्यन्तै सम्मानका साथ विदाई गरिन्छ। बाजागाजासहित उनीहरूलाई नजिकैको नदी, पोखरी वा तालमा लगेर छाडिदिन्छ। पानीको स्पर्श पाउने बित्तिकै जब ती भ्यागुताहरू खुसीले कराउन थाल्छन्, गाउँलेहरू आकाशतिर हेर्दै इन्द्रदेवतालाई प्रार्थना गर्छन् र वर्षौंदेखिको जनविश्वास छ। यसरी बिहे गरिदिएको केही दिनमै आकाशमा कालो बादल मडारिन थाल्छ र दर्कने पानीले धरतीको प्यास मेटाउँछ। अहिलेको आधुनिक युगमा कोठामा बसेर हेर्दा कसैलाई यो सामान्य लाग्ला, तर यो परम्पराले प्रकृतिका हरेक साना जीवहरूप्रति हाम्रो सनातन धर्मले सिकाएको सम्मान र सही अस्तित्वलाई झल्काउँछ। यसले के प्रमाणित गर्छ भने जब मानिसको मनमा प्रकृति र ईश्वरप्रति निस्वार्थ आस्था हुन्छ, तब असम्भव जस्तो लाग्ने कुरा पनि सम्भव हुन्छ। पुर्खाहरूको यो विश्वास आज पनि हाम्रो गाउँघरमा जीवितै छ, जसले सङ्कटको बेला मानिसलाई टुट्न दिँदैन। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? हाम्रा यी प्राचीन र पवित्र संस्कारहरूलाई हामीले यसरी नै जगाएर राख्नुपर्छ कि पर्दैन? आफ्नो विचार कमेन्टमा पक्कै लेख्नुहोला। भिडियो मन परे हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।